कहिलेकाहीँ कुनै राष्ट्रको खेल इतिहास एकाध व्यक्तिहरूको नाममा बाँचिरहन्छ। नेपालको फुटबलको इतिहासमा पनि अहिले करेन्टली एक्टिभ यो टिममा त्यस्ता केही नामहरू आउँछन्, लिने हो भने, सम्झिने हो भने रोहित चन्द, किरण चेम्जोङ, two of the world gods। Nepali फुटबलमा एक पात्र छन् रोहित चन्द, अनसेकेबल, अनबदर्ड। अरू खेलाडीहरू जति फ्ल्यासी हुन्छन्, पब्लिसिटी खोज्छन्, रोहित चन्द भने एकदमै विपरीत स्वभावका छन्। न सोसियल मिडियामा धेरै एक्टिभ हुन्छन्, न मिडियामा आएर उनी छाइरहन्छ। तर अहिले एउटा ऐतिहासिक समाचार आएको छ उनको बारेमा। जापानी लेजेन्ड र वर्ल्ड कप आइकन केसुके होन्डाको अगुवाईमा बनेको एसिया वारियर्स एफसीमा नेपालको प्रतिनिधिको रूपमा उनी चयन भएका छन्। सुर्खेतको पहाडी गाउँबाट सुरु भएको यो यात्रा आज एसियाको गौरव बनेर उभिएको छ। यो एउटा इन्सपिरेसनल जर्नी हो। रोहित चन्दको फोकस सिर्फ एउटैमा हुन्छ, फुटबल। उनी फिल्ड बाहिर पनि खेलाडी नै रहन्छन्, डिसिप्लिन, फोकस र ग्राउन्डेड। उनीसँग नजिक भएकाहरूलाई थाहा छ उनी कति हम्बल छन् भन्ने कुरा एज अ पर्सन। उनी नेपालले उत्पादन गरेका most talented football player ever हुन् भन्दा पनि फरक पर्दैन। त्यसैले त सारा नेपाली फुटबल ठप्प हुँदा पनि इन्डोनेसियन लिगमा उनी चम्किरहे। रेयरेस्ट प्लेयर जो साउथ एसियाको बाउन्ड्रीलाई पार गरेर नाघेर एसियाकै one of the most competitive लिगमा आफ्नो जादु देखाउन सफल भएको छ आफ्नो प्रोफेसनल करियरमा। That is रोहित चन्द। अब एसिया वारियर्स एफसीको बारेमा बुझाउन त यो एउटा क्लब मात्र होइन, यो हो युनिटी बियोन्ड बर्डर्स भन्ने सन्देश बोकेको अभियान, जसको नेतृत्व स्वयं आइकनिक केसुके होन्डाले आफैले गरिरहेका छन्। एसियाका लेजेन्ड खेलाडीहरूलाई एउटै जर्सीमा बाँधेर सामाजिक सेवाको अभियान, फुटबलको एकता अनि सम्मानमा हिँडेका छन्। र रोहित चन्द यो प्रोजेक्टमा हुनुको अर्थ के हो त? यो प्रमाण हो कि नेपालको सपना अन्तर्राष्ट्रिय मैदानमा पनि चम्किन सक्छ। यो सङ्केत हो कि हाम्रो फुटबलले पनि या हाम्रो सिस्टमले पनि आइकन खेलाडीहरू दिन सक्छौँ एसियालाई र हामीलाई पनि विश्वले चिन्न सक्छ। यो एउटा सङ्केत हो, त्यसको प्रमाण हो। पहिला त उनलाई एउटा लेजेन्ड खेलाडीको रूपमा होन्डाले सम्झेका छन्। हामी सबैको लागि यही नै हो गर्वको कुरा र ओभरअल नेपाली फुटबलको एउटा ठुलो सफलता मध्येको एक हो यो। न त मैले मिडियाहरूमा त्यति धेरै चौतर्फी देखिरहेको छैन यसको चर्चा परिचर्चा। 2018मा रोहितले इन्डोनेसियन लिगमा चाहिँ बेस्ट प्लेयरको उपाधि पनि जितेका थिए। लिगमा आफ्नो स्ट्यान्डर्ड वर्ल्ड क्लास एउटा सेट गरेका छन् उनले। Over 100 international matches, multiple trophies, respect from across Asia। तर दशौँ वर्षदेखि नेपालको मिडफिल्ड होस् या डिफेन्स होस् सम्हाल्दै आइरहेका रोहित चन्द पहिला त नेपाली लेजेन्ड हुन्। यस, उनी नेपाली फुटबलको एउटा रेकग्नाइज्ड लेजेन्ड हुन्। जुन देशले उनलाई पहिचान दिएको छ त्यस देशको नाम उनले बाहिरी विश्वमा चम्काएका छन्। अनि he is a top class professional। उनी जिम गर्छन्, रुटिन फलो गर्छन्, आफ्नो रिलिजन जस्तै डाइटलाई फलो गर्छन्। एक सेकेन्ड अभ्यासमा ढिला त्यो उनीबाट सम्भव छैन। त्यसैले आज उनलाई एसिया वारियर्स एफसी जस्तो महाअभियानमा बोलाइन्छ, because football legends recognize football discipline first। क्लबको संस्थापकमा जापानका लेजेन्डरी फुटबल खेलाडी केसुके होन्डा रहेका छन्। फुटबलको माध्यमबाट सकारात्मक परिवर्तनको लागि चाहिँ एसिया वारियर्सले विश्वव्यापी रूपमा रचनात्मक कामहरू गर्ने निर्णय लिएको छ। यस अन्तर्गत च्यारिटी फुटबल, सामाजिक परियोजना तथा अन्य विभिन्न गतिविधिहरू ग्रासरुट लेभलदेखि नै क्लबले आफ्नो दायरा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसरी नै योजनाहरूका माध्यमबाट फराकिलो बनाउने लक्ष्य राखेको छ। सो रोहितका लागि यो पनि एउटा गोल्डन अपर्च्युनिटी रहेको छ। आफ्नो करियरको अधिकांश समय इन्डोनेसियाको टप टायर लिगमा बिताएका रोहितले एसिया वारियर्ससँग जोडिएपछि भने विश्व चर्चित या भनौँ विश्व स्तरका नै एसियाका लेजेन्डहरूसँगै खेल्ने अवसर पनि पाउनेछन्। यो संयोग कस्तो भन्दा एसिया वारियर्सले जुन आफ्नो पहिलो च्यारिटी खेल खेल्दैछ त्यो रोहितकै क्लब पर्सिजा केदिरी विरुद्ध खेल्दैछ, इन्डोनेसियन टिम हो, जुन खेल आज नै हुँदैछ। सो यो एउटा राम्रो न्युज थियो, गुड न्युज थियो नेपाली फुटबलको लागि। मैले भने यहाँहरूलाई because I appreciate Rohit Chand too much। He doesn't chase fame, he doesn't react, he responds। He doesn't flash gold chains, he earns golden respect। So appreciate गर्नुहोस् जबसम्म उनी खेलिरहेका छन् रोहित चन्द जस्ता खेलाडीहरू। So much talent, so much class, role model हुन् उनी धेरैका। यही टिममा पनि कतिपयले मान्छन् उनलाई। सो उनी मैदानमा कम बोले पनि फुटबलमा उनको भोल्युम एकदमै हाई छ, एकदमै ठुलो छ। रोहित चन्दले पनि आफ्नो एउटा छुट्टै लेगेसी बनाइसकेका छन्। एउटा नेपाली फुटबलरले बनाउन सक्ने अल्टिमेट बायो रोहित चन्दको मात्र छ नेपालमा। सो आशा छ कि एसिया वारियर्सको माध्यमबाट आगामी दिनमा नेपाली फुटबलको विकासमा केही प्रोजेक्टहरू अझै आउनेछन् नेपालमा, अनि रोहित चन्दले यसको चाहिँ एउटा पायनियरको भूमिका पनि खेल्नेछन्। All the best रोहित चन्द।